म गस्ती गएको बेलामा कहीँ पनि खतरा भएन, माओवादीलाई म कहिले पनि गोली चलाएन। यहाँ तालिम केन्द्रमा पनि एकजनाले 500-500 राउन्ड गोली चलायो, माओवादीले घेरिसक्यो, तर म आफ्नो कमान्डमा एउटा पनि गोली चलाएन, एउटा हतियार पनि बोकेन। एसपीले मलाई कारवाही गर्नलाई भन्यो, यसले हतियार बोकेको छैन, यसले कारवाही गर। अनि गर्नुहोस् कारवाही, मेरो हतियार बाबा हो, मलाई कसैले केही पनि गर्दैन। 12 वर्षको युद्ध कालमा, 12 वर्षको युद्ध चल्यो यहाँ हाम्रो। 12 वर्षको युद्धकालमा मैले अडल अटोल भएर भए एक बाबा दुसरा न कोही, एक बाबा दुसरा न कोही, यति निश्चय बुद्धि भएर मैले यो गरेको। र जुन क्षेत्रमा गएँ, अब त्यहाँ भन्यो नि, त्यहाँमा मैले जयराम भाइजीको यहाँ के गर्यो कि क्लास गरेको, त्यहाँबाट दिदीजीहरू जानुभएको थियो माउन्ट आबु राजस्थान, त्यही जयराम भाइजीले क्लास गराउनुहुन्थ्यो। उहाँले भन्यो कि ल आएर यहीँ क्लास गर्ने। त्यो खरेल डिएसपी साहबले भन्नुहुन्छ मार्छ नजाऊ, एक्लै दुक्लै हिँड्न गाह्रो हुन्थ्यो नि त्यहाँ पुलिसहरूले, नहिँड्ने। तर मैले चोरी गएर चोराएर गएर त्यहाँ कोर्स गर्थेँ। त्यो एक हप्ता गरियो। त्यहाँबाट दिदीजी आएपछि स्पष्ट मलाई सिङ्गल राखेर कोर्स गराउनु भयो मनोकामना।
लुक्दै लुक्दै।
त्यहाँ घटना घट्यो, पुलिसलाई मारिदियो। पुलिसलाई मारिसकेपछि ल त्यहाँको दरबन्दीको को हो अस्सी साहब, मलाई छनौट गऱ्यो। म कारागारमा बसेका थिएँ, कोर्स गर्दै थियो, दुईजना भाइजीहरू थियो। त्यहाँबाट झिकायो, ल त्यहाँको को छ दरबन्दीहरूलाई पठाऊ। त्यो पुरै टोलीलाई तान्यो र मेरो कमान्डमा 25 जना प्रहरीहरूले पठायो। त्यहाँ गइसकेपछि त्यो मुरलीहरूको सधैँको सधैँ मुरली हुन्छ नि, सबैमा फोटोकपी गराएर राख्थेँ। यति मैले फोटोकपी गराएर राखेको थिएँ। त्यो हाम्रो अहिले खैरेनीको दिदी हो, उहाँ पनि एमएड पास, इङ्ग्लिसबाट एमएड पास, हाम्रो उहाँको दिदीको के नाम हो, उहाँले नै मलाई बसाएर कोर्स गराउनु भयो। फेरि स्टाइलले पुरै कण्ठै गार्नुभयो। त्यो कोर्स गरिसकेपछि त्यहाँ मैले 25-30 जना पुलिसहरूलाई यस्तो हल छ, त्यो हलमा चारैतर्फबाट हतियार राख्ने र सम्पूर्णलाई कोर्स गराउने। अहिले पनि बाबा सधैँको मुरलीमा भन्छ परिचय दिऊ, परिचय दिऊ, अन्तिम घडीसम्म पनि उलाहना नपाओस्, आफ्नो एरिया क्षेत्रमा पर्छ। मुरलीमा पनि बाबाले भन्छ, अस्तिको मुरलीमा म पहिला क्लास सकेपछि कमसेकम टोल परोसलाई 8-10 जनालाई तिमीले सन्देश दिएर आएर तब भोजन गर्ने, सन्देश दिऊ। अस्तिको पनि मुरलीमा पर्छ, सन्देश देऊ। अन्तिम समयसम्म पनि बाबाले भन्दैछ कि परिचय देऊ, परिचय देऊ, उल्हाना नदेस्। हाम्रो क्षेत्रमा बसेर बाबा यो धरतीमा आइसकेको अब 79 80 कति 89 वर्ष हुन लाग्यो होइन, अब 80 वर्ष हुन्छ।
89।
80 वर्षसम्म पनि बाबाको बच्चाले परिचय पाएको छैन कि यो धरतीमा भगवान अवतरण भइसकेका छ, यो कलयुग दुनियाँको विनाश छ, सतयुग दुनियाँको स्थापना भइरहेको छ भने अहिले पनि हाम्रै नेपालमै छिमेकीहरूले पनि थाहा छैन कि अब यो सतयुग दुनियाँ आइरहेको छ, बाबाले पढाइरहेको छ भनेर थाहा छैन, घर घरमा पनि थाहा छैन। यसकारण नै बाबाले भनेको कमसे कम मुरली सकेपछि समय छ भने 8-10 जनालाई बाबालाई परिचय दिएर आएर तब भोजन गर्ने। तर हामीले फुर्सद छैन। हेर्नुहोस् माताजीहरू भाइजीहरू, मैले प्रहरी फोर्समा बसेर एक टाइम पनि वेस्ट गरेन। ड्युटी बाहेक ईश्वरीय सेवा। त्यहाँ मनोकामनामा सुरु गरेको, त्यहाँको बाहुनहरू हुन्छन् भिखमाङ्गाहरू, त्यो माग्ने कसैले मैले छोडेको छैन मनोकामनाको। त्यो पसलवालाहरूलाई घर घरमा ढकढक्याएर ल्याएर मैले कोर्स गराएको। बाहुनहरू दुनियाँ जे जति थियो, आफ्नो पुलिस फोर्सहरू जति थियो, व्यापार बिजनेस कर्मचारीहरूलाई पनि आफ्नो क्षेत्रमा बसिसकेपछि प्रमुखहरूलाई बोलाएर ल्याएर क्लास गराउनु, कोर्स गराउने। होइन सर एकछिन पनि लागु हिँड्नु बक्सोस्, कोर्स गरिहालौँ भनेर रिक्सावाला, तपाईँको त महोत्तरीमा रिक्सा समेत कन्ट्र्याक्टर ड्राइभर खलासी समेतलाई लगेर मैले कोर्स गराएँ। ल यो कोर्स गरौँ एकछिन, हाम्रो हेरिहाल्नुहोस् बाबाको क्लास कसरी हुन्छ। कोही हाम्रो परिचित मान्छे आउँछ, ओम शान्ति सेन्टर कता छ भनेर त्यो पनि देखाइदिनु भनेर रिक्सावालाहरूलाई गोड खुट्टा धुलाएर लगेर बहिनीलाई राखेर मैले कोर्स गराउँथेँ। त्यो दिन अगर फुर्सद छ भने, ड्युटीबाट फुर्सद छ भने बहिनीलाई रिक्वेस्ट गरेर कारागारमा, ल आज बहिनी कारागारमा जाउँ सेवा गर, बहिनीहरूले कारागारमा जाउँ सेवा गर। बहिनीले होइन छोडिदिनुहोस् न, होइन गइहालौँ न, आज छुट्टी छ मलाई, फेरि भोलि मलाई छुट्टी हुँदैन।
कारागारमा लगेर सुतेको मान्छेहरू जेलहरू उनीहरूले बोलाएर लजाउन बाबाको सेवा छ। एक मिनट सुनिहालौँ न, ज्ञानको बासो सुनौँ। कारागार जुन दिन टाइम पाएछ छुट्टी छ भने त्यो दिन भन छुट्टी छ भने प्रोग्राम त्यो टेन्ट हाउसबाट गएर टेन्ट ल्याउने होइन, त्यो लगाइदिने, सबै क्लियर गर्ने, बहिनीजीलाई गाडीमा हालेर त्यो गाउँ गाउँमा गएर सन्देश दिने। एउटा एरियामा मेरो तपाईँको महोत्तरी जिल्लाको भनौँ न 2-3 चोटि गएँ, महोत्तरी जिल्लाको कुनै पनि एरिया छैन कि बाबाको सन्देश पाएको छैन। छैन भने यत्तिकै तिरपाल पनि टाँगेर पनि मठ मन्दिरमा गएर पनि बाबाको ईश्वरीय सेवा दिने, जनकपुरबाट बोलाएर। मैले फर्स्टमा जलेश्वरमा गएँ, त्यहाँ मनोकामनाबाट म सरुवा हुर जाँदाखेरि त्यहाँको दिदीहरू होइन भाइजीहरू बसिदिनुहोस् न, दिदीहरूले भन्छ होइन उहाँको ड्रामा यहाँ थियो, यहाँ सम्पूर्णले गर्नुभयो, अर्को ड्रामा छ उहाँले गर्नुपर्ने, महोत्तरीमा जानुपर्ने, यहाँ रोका नगर्नु। महोत्तरीमा गएँ, महोत्तरीमा जाँदाखेरि के भयो, महोत्तरी जिल्ला छ सब, महोत्तरीमा गएँ, त्यहाँबाट शिव चर्चाको ठुलो विशाल यो चल्दै थियो, शिव चर्चा छ नि, त्यहाँ म पनि गएँ कि ओम शान्तिको प्रोग्राम चल्दैछ, त्यहाँ हुँदाखेरि त शिव चर्चाको थियो। म भने कि बाबाको यहाँ त सेन्टरै छैन, अब कुन ठाउँमा सेन्टर छ त मैले जनकपुरमा सोधी सोधी गएँ, सोधेर गएर रिक्सावालाहरू टङ्गावालाहरूले सोधेँ, हाम्रो ओम शान्ति बेलैमा छ, बोलैमा छ, त्यहाँ जाउँ न देखाउँ न त, म देखा छैन, देखा छैन। एउटाले रिक्सालाई भन्यो ल म देखाएको छु, उहाँलाई गएँ लिएर। हाम्रो गङ्गा माताजी भर्खरै मानौँ न कि मुरली कताबाट आएर 10 बजेको बेला भएको थियो, मैले पुगेँ। त्यहाँ पुगिसकेपछि ओम शान्ति माताजी भने म जलेश्वरमा आएको यसो यसो छ भने आफ्नो कुरा भने। गङ्गा माताजीले भन्नुभयो हेरौँ भाइजी, त्यहाँ मैले 15-20 वर्षदेखि त्यहाँ सिडिओलाई एसपीलाई राखी बाँध्न जाने, त्यहाँ बाबाको के अरे सेन्टर छैन, बाबालाई निमित्त बनाएर पठाएछ त्यहाँ सेन्टर खोल्न। ल भाइजी त्यहाँ छिटो नै प्रोग्राम गराउनुहोस् भनेर गङ्गा माताजीले भन्नुभयो, माला पनि पेनाइदिनु भयो। ल बाबाले तपाईँले निमित्त बनाएछ त्यहाँ बनाउनलाई। त्यहाँबाट के भयो कि ल माताजी म गर्छु, पुरा गर्छु। अब त्यहाँ त म एसपी अहिले रिटायर हुनुभयो एआइजिपीबाट गणेश थापाजी, नारायणाचार्य एसपी हुनुहुन्थ्यो र हाम्रो सिडिओ साहेब विमल ढकालजी हुनुहुन्थ्यो। त उहाँलाई मैले बोलाएर पहिला जनकपुरमा लग्थेँ, प्रोग्रामहरू हुन्थ्यो नि, उहाँहरूले बोलाएर ल्याउँ। त्यहाँबाट बोलाएर ल्याउँदाखेरि उहाँको अनुभव कोर्सहरू पनि गरिसकेको र बाबाप्रतिको आस्था पनि भएको थियो सिडिओ साहेब विमल ढकाल, नारायणाचार्य एसपी र हाम्रो यो गणेश थापाजी। ल त यहीँ प्रोग्राम गराउँ। अब त्यहाँ के भयो कि म ट्रेनिङमा परेँ। म भने कि बाबा म यहाँ आएँ, गङ्गा माताजीले भन्नुभयो प्रोग्राम गराउनु, म त ट्रेनिङमा परिहालेँ, अब कसरी हुन्छ त। अब त्यहाँ के भयो कि माताजी घर खोज्नलाई बहिनीहरूले राख्नलाई घर खोज्छु भने टोइलेट छैन, टोइलेट छ भने राम्रो कोठाहरू पनि छैन। एसपी र मैले सिडिओ बहिनीहरूले राख्नलाई खोजेको एक महिनासम्म पाएन। तर यस्तो बाबाको महिमा भयो, म ट्रेनिङमा परेँ। हाम्रो भगवती बहनजी, सृजना बहनजी लाहानको र राजविराजको, उहाँले माउन्ट आबुबाट आउनुभयो। म पनि भन्न गएँ कि म त अब जान्छु माताजी, म ट्रेनिङमा। होइन भाइजी अहिले गएर तपाईँ ठिक गर्नुहोस्, भोलि हामी आउँछौँ। सृजना बहनजी र भगवती बहनजी, ल ठिकै छ। त्यही बेलामा गएर त्यो टोलीहरू दिनुभएको थियो हाम्रो गङ्गा माताजी, त्यो टोली सिडिओ साहबलाई दिने, एसपी साहबलाई दिने, त्यो टोली दिएँ। टोली दिइसकेपछि के भयो कि ल भोलि हाम्रो के अरे माताजी आइराख्नु भएछ, भोलि कोर्स हुन्छ जलेश्वरनाथ मन्दिरमा। म भने कि ल ठिकै छ। म गदगद भएँ। म आफैले त्यहाँको नेताहरूले भन्नु कि ल फलानुले बोलाउनु न, हाम्रो एसपी साहेब नारायण चार्य, उसले भन्नु मलाई फुर्सदै छैन, यहाँ भन्छ नि फुर्सद छैन, बहनबाजी गर्छ। त्यो नेताले भन्छ मलाई फुर्सद छैन, यो बेला किन राख्ने, पछि राख्ने। त म आफैले माइकिङ रिक्सामा बसेर माइकिङ गराएँ कि भोलि हाम्रो ओम शान्तिको ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको यहाँ प्रोग्राम एक हप्ता चल्छ, सबै दिदी बहिनीहरूले आएर जलेश्वरनाथमा सुन्ने। र त्यहाँ के गर्यो कि गरिसक्यो। त्यो त नेताले त उफ्रिन थाल्यो, किन भोलिको डेट राखिदियो, किन यस्तो गरिदियो उस्तो गरिदियो। म भने कि ल ठिकै छ, बाबाको ड्रामा फिक्स छ, त्यो ड्रामा समयमै हुन्छ। यो ड्रामा जुन बनिसकेको छ न घिसिन्छ न मिटिन्छ, त्यो टाइममा जे आयो भने त्यो त गर्नै पर्छ र सहनै पर्छ। हामी रोएर कानेर पनि छैन, खुसी खुसीले जति अहिले मलाई अब के भनौँ, जे जति समस्या छ बाबाको कल्याणले नै हामी टरिरहेका छौँ। जति सेवा मैले कर्मचारी अवधिमा दिएँ उति सेवा मैले दिन पाएँ। मलाई आफैलाई दिल खान्छ, बाबा मलाई कस्तो कस्तो उल्झन दिनुभयो, यस्तो यस्तो उल्झन, आजीवन उल्झन। माताजी तामो लाडु नेपालले नगर्न सक्ने अपरेसन नातिलाई तामो लाडु भेलोरमा गएर गरायो, 2 वर्ष अगाडिको कुरा हो। तर त्यो पनि फिक्स ड्रामा छ, समय आउँछ होइन, यो त बाबाले मलाई जिम्मेवारी दिनुभएछ, यो गर्नै पर्छ, मलाई जिम्मा दिया छ, यो बाबाको बच्चा हो, मेरो एक जन्मको लागि नाता छ भनेर बाबालाई याद गरेर जुन पनि एक पैसा पनि छैन, रामेछापमा गए बहनजी एक रुपियाँ छैन, दिदीजीले 10 लिटरको ल 10 लिटर मट्टी तेल ल्याइदियो, ल मसँग त पैसा छैन, अब तलब त आउँछ महिना महिना, अब बाबाको महिमा जर्किन पनि छैन, गएँ भाइजी जर्किन दुईवटा दिनुहोस् न, भोलि ल्याएर म दिइहाल्छु।
हुन्छ, यति गरिदिनु छोटो।
हेर्नुहोस् बाबाको कमाल, जर्किन दुईवटा दिइहाल्यो। त्यहाँ गएँ, अब आर्मी ब्यारकमा मट्टी तेल पाउने, त्यहाँ गएँ, हेर्नुहोस् हाम्रो त होम शान्तिमा बाधा भयो, खानापिना स्टक छ, ग्यास सिलिन्डर छैन, लानुहोस् न कति लिटर, ल 20 लिटर, 20 लिटर दिइहाल्नुभयो, बुझ्नुभयो। केही पनि छैन, बाबाको याद गऱ्यो, सबै थोक बाबाले पूर्ति गर्दो रहेछ, एक पैसा पनि छैन, 20 लाख खर्च भयो।
ल,
बुझ्नुभयो कि भएन? बाबाको कमाल, एक बाबा दुसरा न कोही, बाबामा निश्चय।
हस्,
अहिले मेरो दिल यति खान्छ, म के भनौँ, आँसु पनि आउँछ कि जति मैले सेवा बाबाको ईश्वरीय सेवा दिएँ नोकरी अवधिमा, घर परिवारमा रिटायर भएर आइसकेपछि गर्न सकेका छैन। सेन्टरमा कतिको गीता पाठशाला त कति हो कति हो, मेरो कामै
अनि रामसार सेन्टर रामसारमा भँगेरीमा हो कि मन्थलीमा हो?
मन्थलीमा पनि छ र रामेछापमा छ। त्यो भरत भाइ छ नि, भरत भाइ, उहाँको बहिनी पनि छ ब्रह्मा कुमारी, र भरत भाइ पनि हो, र उहाँको बुवा पनि लिखन दास थियो।
अँ,
उहाँले मलाई कतिचोटि रामेछाप बोलाएर पनि मैले समय पाएर नगएको, तर उहाँले भरतको बुवा आउनुभयो भने तपाईँमा कति शक्ति छ, मलाई आफै तपाईँको निवासमा बोलाउनु भयो। रामेछापमा एयरपोर्टमा मलाई एक्लै यहाँ माथि डाँडामा एक्लै डाँडामा खाना बनाएर खुवाउँथ्यो, भन्थ्यो है यसले त मारिहाल्छ, कसैले मार्दैन, मेरो बुढा बाबा हो, कसैले केही पनि गर्दैन। डिएसपीले थरथर सिटिओले काप्थ्यो, होइन मेरो त यो कसैले मार्दैन। रामेछापको कुना कुनामा गएर सीता बहनजीलाई लिएर त्यहाँ मैले सन्देश बाबाको दिएको। मैले 1% डर छैन। गाउँको त कुरै छु, रामेछाप तपाईँ गोर्खाको पनि मैले ठाउँ ठाउँमा गएँ, पुरै मेरो जानकारी अनुसारको उहाँले कोर्स गरेका छैन, अनिवार्य रूपले खुट्टा समातेर पनि गइदियो, गरिहाल्यो, 3 दिनसम्म पनि गरिहाल्यो। त्यो कोर्स त गर्नै पर्छ। बाबा आज कोर्स अनिवार्य रूपले गराएको। म आफ्नो गाउँमा पनि 3टा गीता पाठशाला खोलेको, 4-5 महिनासम्म बहिनीलाई ब्रह्माकुमारीले राखेर रातको छैन। सुन्नुहोस् बहनजी, बारा जिल्लाको कभै इलाका परै दरबारमा दिनकोमा सबै काम गर्न जान्छ माताजीहरू, रातको गाडीमा 4 चक्का गाडीमा हालेर उता पुलिस गस्ती गर्दैछ, यता रुहानी सेवा बहिनीहरूले गर्दैछ। 3-3 जना बहिनी माइकिङ लिएर कोर्स राति राति गाउँ गाउँमा बाबाको परिचय दिएको। दिनको कुरै छोड्नु, रातमा पनि हाम्रो बहिनीहरूले सहयोग गरेर 3-3 जना बहिनी लिएर रातमा, दिनको त जति हुरी बतास आइरहेको छ, तर बाबाको मेन रोड यो बजारको एरिया छ इन्डिया र भारतको, त्यहाँ बहिनीहरूले राखेर यो चित्र प्रदर्शनको सबै राखेर युनिफर्म लगाएर पुलिसले राखेर ल यो यहाँ पनि ड्युटी गर, केही इमर्जेन्सी पर्छ भने फोन आइहाल्छ। यहाँ ईश्वरीय सेवा दिन र रातको बाबाको मैले बन्दी पारेको छैन र ईश्वरीय सेवामा अहिले पनि तत्पर र सुरुदेखि पनि तत्पर।
हुन्छ, हस्, thank you भाइजी।
ल ओम शान्ति, ओम शान्ति, ओम।